एकताको लामो समयपछि चयन गर्न बनाएको मापदण्डमा 43 जना नेताले दोहोरो जिम्मेवारी पाएसँगै नेकपाभित्र एक व्यक्ति एक पदको नीतिमा विवाद बढेको हो। मन्त्री, सांसद लगायत कार्यकारी भूमिका भएका व्यक्तिलाई जिम्मेवारी दिने वा नदिने भन्ने विषयमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपालबीच विवाद छ। यसै कारण नेकपामा जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्ने प्रक्रिया लम्बिएको छ। ओली दोहोरो जिम्मेवारी पनि दिनुपर्ने अडानमा हुनुहुन्छ। नेता नेपाल भने यसअघि नै भूमिका पाएकालाई थप जिम्मेवारी दिन नहुने पक्षमा उभिनु भएको छ। तर नेकपाका नेताहरू तत्कालीन एमाले भित्र नै एक व्यक्ति एक पदको बहसले पार्टीको एकता प्रक्रियालाई नै पर धकेल्दै गएको बताउँछन्। नेकपा नेताहरू पार्टीको कार्यदिशामै विवाद भएका कारण समस्या भएको स्वीकार गर्छन्।
हामी सांसद पनि छौँ, सचिवालयमा पनि छौँ, पार्टीका चाहिँ नि अरू जिम्मेवारीमा पनि छौँ। अनि तल जिम्मा दिँदा अनि एक व्यक्ति एक जिम्मेवारी भन्दा त्यहाँनिर पाएक पर्छ कि भन्यो, फलानु चाहिँ छिर्छ कि छिर्दैन भन्यो, अनि व्यक्ति हेरेर सिद्धान्त बनाउने नेतृत्वको यो तरिकाले गलत भएको।
विवाद गर्नुपर्ने विषय नै होइन। हामीले बहुदलीय जनवादको विरोध पनि गरेका छैनौँ। उहाँहरूले 21औँ शताब्दीमा जनवादको विकास भन्ने सिद्धान्तको विरोध पनि गर्नुभएको छैन। यी आफ्ना ठाउँमा हिजोको आन्दोलनको नेतृत्व गर्नुको निम्ति त्यति बेला भूमिका खेलेका सिद्धान्तहरू थिए र हुन्। अब आज अब र अगाडि बढ्नको निम्ति हामीले आज पार्टीको नीति जनताको जनवाद भनेका छौँ, त्यसैमा सहमति भएर दस्तावेज बनेको छ।
जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्ने प्रस्तावमा नै विवाद देखिँदा 32 केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड पनि पर सर्दै गएको छ। महत्त्वपूर्ण मानिने सङ्गठन विभागमा रामबहादुर थापा, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, महासचिव विष्णुप्रसाद पौडेल आकांक्षी देखिएपछि बाँकी विभागबारे थप छलफल नै भएको छैन। विदेश विभाग, स्कुल विभाग, प्रचार तथा प्रकाशन विभाग, राजकीय मामिला विभाग, अर्थ विभाग जस्ता महत्त्वपूर्ण विभाग प्रमुख सचिवालयकै नेता मध्येबाट तोक्ने प्रारम्भिक गृहकार्य भए पनि सङ्गठन विभागमै कुरा नमिल्दा केन्द्रीय विभाग गठन झन लम्बिने सङ्केत देखिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।